विगतमा पनि मैले हाम्रो सहरी क्षेत्रलाई लिएर एउटा बात भनेको थिएँ कि नवनिर्माणको आडमा कतै यो जुन मासु दोकान अगाडि बनिएको दोकानहरू छ, यो कतै पर्मानेन्ट दोकान त बनिएको होइन भन्ने कुरा विषय लिएर आएको थिएँ। आउँदा आउँदा नै फेरि यसरी नै बजार बिचमा सप्लाई अफिसको छेउमा फेरि त्यो माछा दोकानलाई भत्काएर त्यहाँनिर सारिने एउटा निदो, एउटा त्यो विषय देखिरहेका छौँ। हामी यहाँबाट नगरपालिकालाई भन्न चाहन्छौँ, हेर्नुहोस्, नगरपालिकामा एउटा नियम छ है, कानुन छ। त्यो कानुन के हो भने कुनै पनि मासु मांसहरू होस्, माछाहरू होस्, त्यसलाई उदाङ्गो बनाएर बेच्न पाइँदैन। यानि कि त्यसमा बगेको रगतहरूले सायद मान्छेको मानसिकतालाई असर पार्छ भन्न हेतुले नै यो नगरपालिकाले बनाएको नियम हो। तर आज बजारको त्यो मेन बाटोमा नै यसरी माछा दोकान, मासु दोकान देख्दाखेरि अलिक अनौठो लागेर आएको छ र प्रश्न तेर्साउन चाहन्छौँ। नयाँ निर्माण तपाईँहरूले गर्नुहुँदैछ, एकदमै शुभकामना छ तपाईँहरूलाई। तर त्यो नयाँ निर्माणको आडमा गरिने यो जुन विषयहरू छ, वस्तुहरू छ, यसले कतै हाम्रो जनसाधारणलाई असर त पार्दैन? यसमा तपाईँहरूले अलिकति रोकथाम कसरी गर्न सक्नुहुन्छ, त्यो निवेदन गर्न चाहन्छौँ। हेर्नुहोस्, सुन्नमा आउँदैछ त भयो, कतिवटा नवनिर्माण दोकानहरू कुनै 25 लाखमा, 36 लाखमा, 50 लाखमा बिक्री भएको यो दोषहरू हामीले सुनिरहेका छौँ। हेर्नुहोस्, हामी नगरपालिकालाई माया गर्छौँ, हामी दार्जिलिङवासी हौँ। यो दोषहरूदेखि मुक्त बनिनुहोस्, किनभने हाम्रो पनि जिम्मेवारी बनिन्छ कि तपाईँहरूलाई यो प्रकारको दोषहरू नलागोस्। यो जुन उडिरहेको कुराहरू छ, यो कुराहरूलाई तपाईँहरूले स्पष्ट पारिदिनुहोस्, किनभने हामीले पनि तपाईँहरूलाई दोषी भएको हेर्न चाहँदैनौँ। हामी दार्जिलिङलाई, दार्जिलिङ नगरपालिकालाई माया गर्छौँ र जुन विषय आज लिएर हामी तपाईँ समक्षमा आएका छौँ, यो विषयहरूलाई नगरपालिकाले ध्यानमा दिएर जनताको हितमा नै अलिकति काम गरिदिनुहुन्छ भन्ने विषयलाई हामी जोड दिन चाहन्छौँ। यही विषय लिएर आज तपाईँहरूको समक्षमा उपस्थित भएका छौँ र यो विषयको फलस्वरूप तपाईँहरूले केही कदम उठाइदिनुहुन्छ भन्दै मेरो सानो यो भिडियो मार्फत दिएको सूचना यही टुङ्ग्याउन चाहन्छु। हवस्, जय गोर्खा, जय गोर्खाल्यान्ड।